सभामुख महोदय, सरकारद्वारा प्रस्तुत गरेको नीति तथा कार्यक्रममा मेरो आफ्नो संक्षिप्त धारणा राख्न गइरहेको छु। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमको बारेमा संक्षिप्त विश्लेषण गर्दा यो अत्यन्त परम्परागत, कर्मकाण्डमै सीमित, भ्रामक र कपोकल्पित लिपिबद्ध गरिएको लेखिएको दस्तावेज हो भनेर म भन्न चाहन्छु। मलाई एउटा उखान स्मरण गराउन चाहन्छु। नमच्चिने पिङको 100 झड्का भनेको जस्तै बेलायतमा नीति तथा कार्यक्रम 2 पृष्ठको हुन्छ, यहाँ 40 पृष्ठको कतिपय योजनाहरू त नामाकरण र गाउँपालिका मात्र नाम लेख्न बाँकी छ। प्रायोजित रूपले अत्यन्त चाहिँ नि कलुषित भावना राखेर ल्याइएको यो चाहिँ नि दस्तावेज हो। बजेटको प्राथमिकता के हो भने र बजेटको आधारभूत कुरो चाहिँ के हो भने उत्पादन र रोजगारसँग जोडिएको हुन्छ। यहाँ देखावटी रूपले जति पनि उत्पादन र रोजगारसँग सरोकारित विषयहरू छन् ती क्षेत्र चाहिँ नि तपाईँको अत्यन्त प्रायोजित रूपले मन्त्रीज्यूहरूले सीमित कार्यकर्तालाई पृष्ठपोषण गर्ने गरी 200-400 मान्छेलाई चाहिँ नि पृष्ठपोषण गर्ने सङ्कीर्ण मानसिकताबाट चाहिँ नि यस बजेटलाई विनियोजन गर्न मात्र बाँकी योजनाहरू ल्याउनु भएको छ। विश्वको अर्थतन्त्र अहिले सङ्कटपूर्ण अवस्थाबाट चाहिँ नि उन्मुख भइरहेको छ। अर्थतन्त्रमा आएको सङ्कुचनको कारणले गर्दाखेरि नेपाल पनि त्यसबाट अछुतो रहेको छैन र विश्वमा आएको त्यो अर्थतन्त्रमा आएको सङ्कटपूर्ण अवस्थाबाट मुक्त गर्नको लागि, हुनको लागि दिगो विकासका लक्ष्यहरू पूर्ति गर्ने, समृद्धिको खाका चित्रण गर्ने खाले कुनै ठोस कार्यक्रम पनि यो नीति तथा कार्यक्रममा आएको छैन भन्न म चाहन्छु। अहिले हामीले सङ्घीयता आत्मसात गरेको 7औं वर्ष प्रवेश गरिसकेका छौँ। जनताले आज अनुभूतिजन्य उपलब्धि देखिने ठोस कार्यक्रम हामीले के ल्याउन सक्यौँ त्यतातिर छातीमा हात राखेर सोचौँ त। आज प्रदेश सरकारले चाहिँ नि सार्वजनिक गरेको सिद्धान्त तथा प्राथमिकतामा स्पष्ट भनेको छ, प्रदेशको आम्दानीको हिस्सा भनेको चाहिँ नि राजस्व बाँडफाँड र वित्तीय हस्तान्तरणमा केन्द्रित हुनेछ र त्यसलाई वृद्धि गर्ने चाहिँ नि कसरी भन्ने कुरातिर मात्र सरकार केन्द्रित छ। यो अवस्था आउनु भनेको राम्रो कुरो हो कि हामीले प्रदेश सरकारलाई चाहिँ नि मजबुत ढङ्गले अगाडि बढाउने एउटा दीर्घकालीन सोच लिएर हामी अगाडि बढेको छौँ। त्यसकारण म सरकारलाई सुझाव दिन चाहन्छु, यो नीति तथा कार्यक्रममा समाविष्ट भएका कुराहरूलाई अलि फराकिलो दायरामा राखेर यहाँले विश्लेषणात्मक तरिकाबाट अगाडि बढ्नुपर्छ। अर्थतन्त्रको आकारलाई वित्तीय पुँजीवाद र राजस्वमुखी होइन कि उत्पादनमुखी कार्यक्रमको रूपमा बनाउनुहोस्। जबसम्म उत्पादनका चाहिने साधनहरूमा बहुसङ्ख्यक सर्वसाधारण जनताहरूको पहुँच हुँदैन तबसम्म आर्थिक असमानता र गरिबीको तुवालोबाट जनतालाई उन्मुक्त गर्न सकिँदैन। त्यसकारण फेरि म भन्न चाहन्छु, आर्थिक अवसरहरूको पहिचान गरी उत्पादकत्व वृद्धि गरी रोजगारको अवसर सिर्जना गर्ने ठोस कार्यक्रमहरूलाई चाहिँ नि समाविष्ट गरियोस्, त्यो सुझाव पनि म दिन चाहन्छु। आज जनताका आधारभूत आवश्यकताका कुराहरू जस्तै शिक्षाको सन्दर्भमा भन्न चाहन्छु। आज उपत्यकाभित्र निजी विद्यालयहरूले अन्तर्राष्ट्रिय विज्ञद्वारा तयार पारेको पाठ्यक्रममा आधारित शिक्षा प्रणाली लागू भएको छ, अनलाइन लर्निङ प्लेटफर्मबाट पढ्छन्। तर आज सामुदायिक विद्यालयमा हामी जनताका प्रतिनिधि, हामी चाहिँ नि गणतन्त्रवादी भन्छौँ। आज एउटा अनलाइन लर्निङ प्लेटफर्मबाट पढ्ने प्रविधिको त कुरा पर जाओस्, एउटा चाहिँ नि स्मार्ट बोर्डसम्म हामीले राख्न सकेका छैनौँ, आइसिटी ल्याबको समय व्यवस्था गर्न सकेका छैनौँ। म स्मरण गराउन चाहन्छु, रत्नराजी स्कुलमा साइन्स ल्याब राखिएको कारणले गर्दाखेरि साइन्स फ्याकल्टी सुरु भयो। अझ बाहिर जिल्ला जिल्ला विकट ठाउँको त म कुरा गर्न चाहन्न। मैले मन्त्रालयको बजेट विनियोजन गरेको हेर्छु, तारबार लाउने, घेराबार लाउने, खालि चाहिँ नि पूर्वाधारमा पनि ठोस परिणाममुखी कार्यक्रमहरू कुनै पनि तय गर्न सकेको छैन। यसलाई सुधार गर्नुहोस्, मन्त्रीजीको ध्यानाकर्षण पनि गर्न चाहन्छु। अहिले स्वास्थ्यको सन्दर्भमा जनतासँग प्रत्यक्ष जोडिएका कार्यक्रमहरू चाहिँ नि अझ थप कार्यक्रमहरू ल्याउनु जरुरी छ। जस्तो कि सामुदायिक अस्पताल छ, दक्ष जनशक्ति भएको डाक्टर छैन, डाक्टर छ आधुनिक प्रविधियुक्त उपकरण छैन। अब यस्तो दुर्दशामा पनि हामीले बजेट निर्माण गर्दै गर्दा जनताले प्रत्यक्ष लाभान्वित हुने ठाउँलाई इम्फेसिस दिने कि नदिने, त्यसकारण त्यस्तो विषयतिर केन्द्रित हुनुहोस्। म तपाईँहरूलाई त्यो त मैले बाहिरी जिल्लाको कुरा गरेँ, राजधानीभित्र अहिले प्रसुति गृहमा एनास्थेसिया पिया भन्ने मेसिन नपाएर छटपटिएको छ, सिभिल अस्पतालले माग गरेको छ। जस्तै अहिले तपाईँको चाहिँ नि यो ल्याप्रोस्कोपी भन्ने सर्जरीको मेसिन चाहिँ नि चाहियो मन्त्रीज्यू भनेर त्यहाँनिर मन्त्रालय धाएर हिँडेका छन्। सङ्घीय सरकारले हामी सक्दैनौँ भने मकासम्म आइपुग्यो। त्यसकारण अहिले राजधानी भनेको त बत्ती मुनिको अँध्यारो भएको अवस्था छ। त्यसकारण प्रदेश सरकारको अनुभूति सबैतिर समानुपातिक तरिकाले ढङ्गबाट चाहिँ नि योजनाहरूका वितरण गर्ने परिपाटी होस् भन्ने म चाहिँ चाहन्छु। जस्तै अहिले उद्योगको सन्दर्भमा भन्दाखेरि हामीसँग तीनवटा महत्त्वपूर्ण औद्योगिक क्षेत्रहरू चाहिँ नि जिल्लामा छन्, तर खै त उद्योग धन्दा कल कारखानाहरू, उद्योग धन्दा कल कारखानाहरू बन्दलाई सञ्चालन गर्ने खाले दीर्घकालीन सोचका कार्यक्रमहरू कुन चाहिँ आए? यहाँ झारो टार्ने काम, उद्यमशीलता लक्षित दुई चारजना दुई चार सय सङ्गठित सदस्य कार्यकर्ताहरूलाई पृष्ठपोषण कार्य गर्ने कार्यक्रमदेखि ठोस केही कार्यक्रम ल्याउन सक्नु भएको छ? मन्त्रीज्यू, छातीमा हात राखेर सोच्नुहोस्, तपाईँले कस्तो बजेट बनाइराख्नु भएको छ, तपाईँका भोलिका भावी सन्ततिलाई हेरेर बनाउनुहोस् भन्ने सुझाव पनि म दिन चाहन्छु। त्यस्तै अहिले कृषिमा कार्यक्रम, अहिले बागमती प्रदेशमा 60% कृषियोग्य भूमि छ, कृषिमा आश्रित जनता छन्। कृषिमा ल्याएको कार्यक्रम चाहिँ नि कृषिमा आधुनिकीकरण गर्ने, उत्पादकत्व वृद्धि, उन्नत प्रविधि, उन्नत बिउ बिजन मात्र होइन, त्यतातिर त तपाईँहरू जानुभएकै छैन। मलखाद दिनुहोस् भनेर जनताले भन्दाखेरि मलखाद वितरण गर्न नसक्ने लाछी सरकारको बारेमा म केही पनि भन्न चाहन्न यहाँभन्दा बढी। त्यति मात्र हो र अहिले मन्त्रीज्यूले मैले राखेको हेरेँ, तपाईँको एक प्रदेश एक प्राङ्गारिक मल उत्पादन कारखाना स्थापना कार्यक्रमलाई स्थानीय तह र निजी क्षेत्र साझेदारीमा विस्तार गरिनेछ भनेको छ। कहाँ भयो यो कार्यक्रम? अर्थात् यो कार्यक्रम समाविष्ट भएर तपाईँहरू त्यो बल्कमा लगेर पैसा आफ्नो क्षेत्रमा हाल्ने हो कि होइन भने यस्ता चाहिँ नि झारो टार्ने कार्यक्रमहरूलाई चाहिँ नि समाविष्ट नगरियोस् भन्ने पनि म सुझाव दिन चाहन्छु। जस्तै अहिले पर्यटन मन्त्रालयको सन्दर्भमा हेर्दै गर्दाखेरि पर्यटनको प्रचुर सम्भावना छ। यहाँका भएका प्राकृतिक सौन्दर्यता, सांस्कृतिक सम्पदा, धार्मिक सम्पदाहरू, ऐतिहासिक हिटीहरू र जैविक विविधतालाई चाहिँ नि लक्षित गरेर बनाइएको पूर्वाधारहरू यदि बनाइयो भने यहाँ चाहिँ नि पर्यटन प्रवर्धन गरी स्थानीय स्तरमा रोजगारका अवसरहरू सिर्जना हुन सक्ने प्रचुर सम्भावना भएको ठाउँमा विनियोजन गरिएको बजेटको शीर्षक हेर्दाखेरि चित्तबुझ्दो छैन। र बजेट मैले सुन्दैछु 90 लाख करोड दिने भनिएको छ, त्यो पर्याप्त बजेट हो? त्यसकारण यस्ता कुराहरूलाई सुधार गर्नुहोस्। अहिले पर्यटन मन्त्रालय के छ कुरो भन्दाखेरि शरद ऋतुमा पदयात्रा, वसन्त ऋतुमा चाहिँ नि पर्वतारोहणसँग मात्रै सीमित छ। यसलाई अहिले परिवर्तित समयअनुसार यसलाई परिमार्जन गर्नुहोस्। अहिले चाहिँ यसको पर्याप्त पर्यटनको सम्भावना छ, सर्वयाम पर्यटनको प्रचुर सम्भावना छ। तपाईँको चाहिँ नि यो हाई साहसिक पर्यटनको अहिले झन् त्यत्तिकै सम्भावना छ। यस्ता सम्भावित पक्षहरूतिर चाहिँ नि अझ जोरदार चाहिँ नि ध्यानाकर्षण गराउन चाहन्छु। जस्तै अहिले चाहिँ नि तपाईँको गत साल 2079 सालमा बागमती प्रदेश संस्कृति पर्यटन मन्त्रालयले प्राथमिकीकरणमा राखेर चाहिँ योजनाहरू ल्याएको थियो। रसुवाको क्यान्जिङमा high Himalaya wall climbing training centre natural कति राम्रो कार्यक्रम थियो, त्यसलाई दोस्रो वर्ष पनि विनियोग रकम राखियो, तर त्यो कार्यान्वयन हुन सकेन। त्यो तपाईँको अहिले कार्यान्वयन भएको भए लाखौँ पर्यटकहरू त्यहाँ चाहिँ नि नेचुरल क्लाइम्बिङ ट्रेनिङ सेन्टरको लागि भाग लिन आउँथे। जस्तै चितवनको सौरामा तपाईँको क्यानोपी वाक टुरिज्म भनेर चाहिँ नि राखिएको थियो, त्यो चाहिँ क्यानोपी वाक ब्रिजबाट चाहिँ नि 1 किलोमिटर लामो ब्रिजबाट वन्यजन्तु अवलोकन गर्ने चाहिँ नि त्यस्तो खाले टुरिज्मलाई प्रवर्धन गर्ने कार्यक्रम थियो। र त्यो चाहिँ नि प्रत्येक वर्ष अहिले 3 करोड अहिले पनि राखिएको छ, तर त्यसलाई कार्यान्वयन गर्न सकिएन। हामी कति सङ्कीर्ण मानसिकतामा चाहिँ नि छौँ भने त्यो बजेटलाई कार्यान्वयन गर्ने होइन कि त्यो बल्कमा भएको बजेटलाई रकमान्तर गर्नको लागि चाहिँ नि आफ्नो क्षेत्रमा लानको लागि हामी त्यति सङ्कीर्ण। आज चाहिँ नि त्यो क्यानोपी वाक टुरिज्मलाई प्रवर्धन गर्न सकेको भए त्यो क्यानोपी ब्रिज बनायो भने लाखौँ पर्यटकहरू नेपालमा आउन सक्ने र नेपालको आन्तरिक पर्यटक पनि त्यहाँ पुग्न सक्ने सम्भावना छ र पर्यटनको प्रवर्धन भए कतिवटा फड्को मार्न सकिन्थ्यो। जस्तै अहिले चाहिँ नि मानव निर्मित ताल जिरीको भनेर चाहिँ नि फेरि पनि त्यसले निरन्तरता पाएको थियो। त्यो 79 सालमा पनि संस्कृति पर्यटन मन्त्रालयले 15 करोड रुपियाँ विनियोजन गरेको थियो र त्यसको सम्भाव्यता पनि त्यहाँ गएर अध्ययन भयो। त्यसको सम्भाव्यता अध्ययन गर्दा त्यहाँ मुआब्जाको समस्या र त्यसको फिजिबिलिटी पनि त्यहाँ सम्भव नभएको कारणले गर्दाखेरि त्यो चाहिँ नि कार्यान्वयनमा आएन। तर अहिले फेरि सरकारले चाहिँ नि बहुउद्देश्य मानव निर्मित ताल भन्यो। अब यस्ता चाहिँ नि हावादारी काम हुनै नसक्ने कामहरूको प्र्याग्मेटिक पक्षहरू हेरेर चाहिँ नि हामीले चाहिँ नि रकम विनियोजन गर्नुपर्छ र यस्ता कुराहरूलाई निरन्तरता दिनुपर्छ पनि भन्ने सुझाव दिन चाहन्छु। आज 71 लाख मानिसहरू सहकारी पीडितहरू आफ्नो लगानी फसेर छटपटेर बसेका छन्। 71 लाख जनताको अरबौँ रुपियाँ चाहिँ नि हिनामिना भएको, अपचलन भएको सहकारीको समस्यालाई यो सरकारले सम्बोधनसम्म पनि गर्न सकेन। त्यो सरकारी लगानी बचतकर्ताको लगानी फिर्ता गर्ने त कुरा पर जाओस्, त्यो ठगलाई कारवाही गर्नेसम्म कुरासम्म पनि बोल्न सकेन भनेपछि हामी कस्तो नीति बनाएका छौँ? हामी जनताका प्रतिनिधि होइनौँ, जनताका समस्याबाट विमुख हुने हामी कस्ता जनप्रतिनिधि हौँ? त्यसकारण यस्ता कुराहरूमा पनि म सरकारलाई गम्भीर भएर चाहिँ नि अग्रसर हुन म चाहिँ नि ध्यानाकर्षण पनि गराउन चाहन्छु। त्यसकारण सरकारले ल्याएको नीति तथा कार्यक्रमप्रति मेरो कुनै पूर्वाग्रह छैन। तपाईँहरू छातीमा हात राखेर सोच्नुहोस्। सम्भवतः मलाई लाग्छ सम्बन्धित विभागीय मन्त्रालयका मन्त्री कर्मचारीहरूले लेखिएको टिपोट पनि हुनसक्छ। तपाईँहरूले सूक्ष्म विश्लेषण गर्नुहोस्, मैले बनाएको बजेटको चाहिँ नीति तथा कार्यक्रममा समाविष्ट भएका योजनाहरू कति दूरगामी असर पर्ने खाले छन्, त्यसले चाहिँ नि एउटा चाहिँ नि उत्पादनलाई जोड्ने र रोजगारसँग सम्बद्ध गर्ने कति कार्यक्रमहरू हामीले ल्याएका छौँ भन्ने सोच्नुहोस् त। आज लाखौँ युवाहरू बेरोजगार युवाहरू छन्, दिन दक्ष जनशक्तिहरू विदेशिन पर्ने बाध्यता छ। अहिले एउटा कथन पनि छ, मानवीय संसाधनको उपयोग नै विकासको आधारशिला हो र समृद्धिको कारक तत्त्व हो भनेर चाहिँ नि अहिले विश्व बजारमा प्रमाणित भएको बेलामा हामीले आज दक्ष जनशक्तिलाई रोक्न सक्न गरी कुन चाहिँ कार्ययोजना ल्यायौँ? ल्याइएको छ कार्ययोजनाहरू, 2-4 हजारजनालाई एडजस्ट गर्ने, कसैले सङ्गठित सदस्यलाई पार्टीगत आस्थाका आधारमा त्यसलाई व्यवस्थापन गर्ने एउटा सोचभन्दा बाहिर पृथक ढङ्गबाट एउटा समुचित रूपले मुलुकको सर्वाङ्गीण हितको लागि रोजगारका समस्याहरूलाई समाधान गर्ने, दक्ष जनशक्तिलाई चाहिँ नि सदुपयोग गर्ने खाले चाहिँ नि दीर्घकालीन सोच हामीले ल्याएका छैनौँ। त्यसकारण म सरकारलाई चाहिँ नि विनम्रतापूर्वक आग्रह गर्छु, नीति तथा कार्यक्रममा जस्ता कुराहरू आए यो पर्याप्त छैन, यसलाई अझ सुधार गरेर बजेटमा ती कुराहरू सबै कुराहरू समाविष्ट हुन्। साँच्चैको हामीले चाहिँ नि एउटा आर्थिक समृद्धिको खाका चित्रण गर्ने गरी एउटा रोडम्याप लिएर जान सक्ने वातावरण बनोस् भन्दै म आफ्नो संक्षिप्त धारणा राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।